I have decided to follow Jesus.
धन्यवाद छ जीवित परमेश्वरलाई येशू ख्रिस्टको नाउँमा। तपाईहरूलाई प्यारो ख्रिस्टी अभिवादन, जय मसीह।
No turning,
एउटा सत्य घटना
no turning.
जो सतावटसँग सम्बन्धित छ। एकजना परमेश्वरको असल दास जो प्रभुमा एकदमै इमान्दार र प्रभुको भयमा चल्ने एकजना सेवक थिए। उहाँले येशू ख्रिस्टको बारेमा असल सुसमाचार सुनाउन थाल्नुभयो। केही समय नबित्दै उहाँको जीवनमा ठुलो सतावटहरू आउन थाल्यो। त्यस समयमा संसारमा क्रिस्चियन हुनु भनेको साँच्चै भन्दा एउटा मृत्युलाई अँगाल्नु बराबर नै थियो, जुन अहिलेको समयमा हामीले त्यसलाई तुलना गर्नु सक्दैनौँ। जब उसले येशूको बारेमा धेरै कुराहरू प्रचार गर्न थाल्यो अनि उसमाथि सबै परिवारहरूमाथि झन्झन डरलाग्दा समस्याहरू, सतावटहरू आउन थाले। तर पनि ऊ साँचो परमेश्वरको दास भएको कारणले येशूको प्रचार गर्न पछाडि हटेनन्, तर झन्झन सुसमाचारलाई प्रचार गर्दै झन् साहसको साथमा येशू नै ख्रिस्ट र प्रभु र मुक्तिदाता हुनुहुन्छ भनेर उसले बताउनु कहिले छाडेनन्। त्यति बेलाको समयमा संसारको इतिहासलाई हेर्दा येशू ख्रिस्टलाई विश्वास गर्नेहरू धेरै नै उग्र रूप लिएको हामीले देख्न सक्दछौँ। येशूलाई विश्वास गर्ने मानिसहरूलाई धेरै ठुलो सतावट र अनि चुनौतीको कुराहरू थियो, जसले येशूलाई विश्वास गरोस् र येशूको अनि प्रचार गरेको होस्। यसै कारणले ती विरोधीहरूले उक्त दासको परिवार र उहाँलाई नराम्रो व्यवहारहरू गर्न थाले, हात हतियार देखाएर धम्काउन थाले। तैँले प्रचार गर्न छोड्नुपर्छ, नत्र भने तँलाई मार्छु भन्ने उनीहरूले चेतावनी पनि दिए। तर उहाँले आफ्ना विरोधीहरूलाई, प्रभुका दासले आफ्ना विरोधीहरूलाई भने, तर म मेरो बाबुआमालाई छोड्न सक्छु, मेरो बाबुआमाले त्याग्छन्, छोड्छन्, तर म येशूलाई कहिल्यै पनि छोड्न सक्दिनँ। अब म येशूको पछाडि हिँड्न थालेको छु, अब म फर्किँदैन भनेर साहसको साथमा उनले कुराहरू बताएका थिए। उसको साहसलाई देखेर उसको विरुद्धमा उठ्नेहरूले उसको आँखाकै सामुन्ने आफ्ना बाबुआमालाई पनि मारिदियो। अनि फेरि विरोधीहरूले भने, तैँले येशूलाई त्याग्छस् कि दुनियाँलाई त्याग्छस्? तर उसले ढुक्कसँग भन्यो, म यो दुनियाँलाई त्यागेर क्रुसलाई बोकेर हिँड्नेछु, येशूको पछि सदा लाग्नेछु, येशूको पछि सदा लाग्नेछु, म फर्किदिनँ, म फर्किदिनँ। यसरी नै ती विरोधीहरूले अन्तिम मौका भन्दै फेरि भन्यो, त मर्छस् कि येशूलाई त्याग्छस्? अनि उसले फेरि भन्यो, मेरो यो माटोको शरीर माटोमै नमिलेसम्म म येशूको पछाडि लाग्नेछु, म उहाँकै पछाडि हिँड्नेछु, म फर्किदिनँ, म फर्किदिनँ। अन्त्यमा विरोधीहरूले उसको परिवारसँगै सबैजनालाई मारिदियो। यस्तो दर्दनाक पीडा र सतावट सहेर पनि येशूको प्रचार गर्न कुनै डर अनि धम्की नमानिकन उक्त दासले येशू ख्रिस्टमा मर्न र येशूकै लागि जिउनलाई कहिले पनि पछाडि हटेनन्। यो त उनीमाथि ख्रिस्टको लागि परेको परिस्थिति र एउटा सतावट थियो। प्रियहरू, आज यस्तो परिस्थिति र सतावट नआए पनि आज हामी पनि त्यही चरणमा छौँ। हाम्रो जीवनमा पनि यस्ता धेरै घटनाहरू आउँदछन्, धेरै समस्याहरू आउँदछन्, धेरै किसिमका परिस्थितिहरू आउँदछन्। के हामीले त्यो परिस्थितिमा येशूको लागि बाँच्न अनि येशूको लागि मर्न तयार हुन्छौँ? मत्ती 5 अध्यायको 10 र 11 पदले भन्दछ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुट बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका कुराहरू भन्नेछन्। प्रियहरू, हामीलाई परमेश्वरले संसारले दिनु नसक्ने माया दिनुभएको छ। यसै कारणले त स्वर्गको सिंहासनलाई छोडेर कलवारीको क्रुसमा हामी मर्नुपर्ने क्रुसमा उहाँ मर्नुभयो। यशैया 49:15 पदले भन्दछ के कुनै आमाले आफ्नो दुधे बालकहरूलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदिन र? त्यसले बिर्सन पनि सक्छ होला, तर म तँलाई बिर्सन सक्दिनँ। प्रियहरू, आज संसारको कुनै मानिसले होइन, शासकले होइन, सृष्टि गर्ने परमेश्वरले भन्दै हुनुहुन्छ, म तँलाई बिर्सन सक्दिनँ, म तँलाई बिर्सन सक्दिनँ। तेरो आमाले तँलाई, तेरो जन्म दिने आमाले तँलाई बिर्सन सक्छ होला, तर म तँलाई बिर्सन सक्दिनँ। साँच्चै नै हाम्रो प्रेमी परमेश्वर एकमात्र परमेश्वर हुनुहुन्छ जसले हामीलाई अति धेरै माया गर्नुहुन्छ। यसै कारणले त उहाँले हाम्रो लागि आफ्नो एकलौटी पुत्र पनि दिनुभयो, हामी बाँचौँ र अनन्त जीवन पाऊँ भनेर। भजन सङ्ग्रह 27:10 भन्दछ, अनि राजा दाउदले भजनकारले भन्दछन्, मेरी बाबु आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। के प्रियहरू, तपाईँले भन्दै हुनुहुन्छ आज तपाईँको आफन्तले, तपाईँको परिवारले त्यागे पनि तपाईँलाई परमेश्वरले सम्हाल्न चाहनुहुन्छ। आज संसारमा अधिकांश येशूलाई विश्वास गर्ने विश्वासीहरू, ख्रिस्टियनहरू यस्तो कामको लागि होइन जसले प्रभुलाई महिमा दिँदछ, तर शारीरिक र सांसारिक अभिलाषाको लागि प्रभु प्रभु भनिराखेको हामी देख्दछौँ। प्रभुको डर भय छैन, प्रभुप्रतिको इमान्दारिता छैन, सांसारिक मानिसहरूसँग सम्झौता छ, मण्डलीमा देखावटी धर्म कार्य जस्तो अनि प्रभुको महिमा गरेको जस्तो, बाइबल पढेको जस्तो, प्रार्थना गरेको जस्तो मात्रै आज हामी देख्न पाउँदछौँ। आज तपाईँ र म त्यो परिस्थितिबाट गुज्रिराखेका छौँ। प्रियहरू, सोच्नु बाध्य छ, अन्तिमको समय आएको छ। बाइबलले भन्दछ अनि प्रभुको आगमन नजिक छ। यी समयहरूले देखाइराखेको छ, यी समयहरूले देखाइराखेको छ। हामीले हेर्दा हामी साँच्चै नै अन्तिम युगका पुस्ताहरू जस्तै देखिन्छौँ। यति भयानक परिस्थितिहरू आइराखेको छ। त्यसै कारणले फर्क्यौँ प्रियहरू, हामी नामधारी विश्वासी होइन। सदाकालको लागि अनन्त अनन्तको स्वर्ग र पृथ्वीमा दिएको एउटै नाम यीशु नाउँमा आज हामीले विश्वास गरेको छ, जसमा उद्धार, मुक्ति अनि अनन्तको जीवन छ। कहिल्यै नओइलाउने मुकुट उहाँको नाउँमा छ। प्रियहरू, संसारको लागि तपाईँले कुनै काम गर्नुहुन्छ भने त्यसले इनाम दिन्छ, जुन इनामले तपाईँले सधैँभरि राख्न सक्नुहुन्न। तर परमेश्वरले जुन इनाम तपाईँलाई मलाई दिँदै हुनुहुन्छ, त्यो इनाम कसैले खोसी लाग्नु सक्दैन, कहिले पनि ओइलाउने छैन। त्यसैको लागि पावल अनि धर्मशास्त्र बाइबलमा दौडेको कुरा हामी देख्न पाउँदछौँ। हामीले माथिको प्रभुको दासको घटनालाई निहालेर हेर्दाखेरि यस्ता घटनाहरू साँच्चै नै अहिलेको समयमा सय होइन हजारौँ घटनाहरू हामी पाउँदछौँ। अनि बाइबलमा हामी येशूका चेला अगमवक्ताहरूको जीवन कहानीलाई निहालेर हेर्ने हो भनेदेखि येशूको खातिर कति धेरै कष्ट र मृत्यु सहेको कुराहरू हामी पाउँदछौँ। यसै कारण येशूले मत्ती 16 अध्यायको 24 र 25 पदमा भन्नुभयो, तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले त्यो आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। जो परमेश्वरको राज्य बढाउनको निम्ति येशूको प्रचार गर्न डराउँछ, लाज मान्छ, चाहेर पनि गर्दैन, साँच्चै नै त्यो येशू ख्रिस्टलाई विश्वास गर्ने होइन। प्रियहरू, के आज तपाईँ र म येशूलाई विश्वास गर्ने विश्वासयोग्य विश्वासी भएर प्रभुलाई पछ्याउँदैछौँ या हामीले आफूले आफूलाई धोका दिँदैछौँ? धोकेबाजहरू परमेश्वरको राज्यको हकदार बन्ने छैन भन्छ बाइबलले। त्यसैले प्रियहरू, आज प्रभुमा इमान्दारी, असल र परमेश्वरको भय योग्यको जीवन बिताउँदै सांसारिक विलासितालाई छोडेर, संसारको कुराहरूलाई छोडेर आज प्रभु यीशुले देखाउनु भएको माथिको कुराहरूलाई मन लगाउँदै धार्मिकताको वस्त्र ओढेर सतावट र समस्याहरूको बीचमा विजयको घोषणा गर्दै यीशु नाउँको प्रचार गर्न जरुरी छ। यीशु नाउँको महिमा गर्न जरुरी छ। यीशुले लुका अध्याय 14 को 25 देखि 27 पदमा यसरी भन्नुभएको छ, मानिसहरूको ठुलो भिड उहाँको साथ जाँदै थियो र उहाँले फर्केर तिनीहरूलाई भन्नुभयो, यदि कोही मकहाँ आउँछ र आफ्ना बुबा आमा, पत्नी, छोराछोरी र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछाडि लाग्दैन, त्यो मेरो चेला हुन सक्दैन। किनकि संसार र तपाईँ आउनुभएको संसार बनाउने परमेश्वरको विचार, योजना अनि उद्देश्य धेरै फरक छ प्रियहरू, धेरै नै फरक छ प्रियहरू। संसारको कुराहरू टलेर जाँदछ, तर संसार बनाउनेको लागि गरिएको एउटै पनि कुराहरू टलेर जाने छैन, एउटै पनि कुराहरू टलेर जाने छैन। त्यसैले आज हामी अनन्त जीवन दिनुहुने परमेश्वरलाई महिमा गर्नको लागि आफ्नो हृदयहरू तयार पारौँ र उहाँको निम्ति हामी कष्ट भोगमा रमाहट गर्न सकौँ, खुसी हुन सकौँ र भन्न सकौँ, मेरो ख्रिस्ट मेरो मुक्तिदाता हुनुहुन्छ, जसमा मैले आशा राखेको छु, मलाई निराशा हुनु पर्दैन। मत्ती 5 अध्यायको 12 पदले यसरी भन्दछ, तब रमाऊ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। प्रियहरू, हामीलाई पनि सताउँदछन्, तर धन्य हौ, खुसी हौ, रमाऊ, तिम्रो नाम स्वर्गमा लेखिएको छ, तिम्रो इनाम स्वर्गमा ठुलो हुनेछ। हालेलुया, आमेन।